नेक्स्ट न्युमेरिकल रहेको छ find the magnitude and direction of resultant water pressure force acting on curve surface of dam as shown in figure below. Take unit width of dam. Magnitude र डिरेक्सन निकाल्नु रे। इक्वेसन चाहिँ हामीलाई y equals to x square by 9 दिइरहेको छ र यो चाहिँ के को वाटर प्रेसरको कर्भ सर्फेस भनेर भनेको छ। हामीले चाहिँ प्रेसर डायग्राम बनाएर चाहिँ हेर्छौँ अथवा यसको प्रोजेक्सन। अब यति चाहिँ हाम्रो फिगर हो है, यो चाहिँ फिगर हो, एउटा कर्भ दिएको हो। यो चाहिँ मैले के गरेको हो, यो कतापट्टि चाहिँ पर्छ फोर्स, यो डाउनवार्ड हो कि अपवार्ड हो कि हेर्नको लागि चाहिँ मैले यो गरेको। यताबाटै फोर्स आइरह, यतैपट्टि यस्तो यस्तो गरिरहेको छ भने यो फोर्स कता हुन्छ, डाउनवार्ड हुन्छ, यही मात्र हेर्नको लागि चाहिँ मैले यति गरेँ र यो प्रोजेक्सन बनाएँ। प्रोजेक्सन बनाउँदाखेरि विथ कति भन्दैछ हामीलाई, युनिट भन्दैछ, त्यही भएर 1 मिटर र यो 10 मिटर भएर भयो। मैले एफएक्स निकाल्ने बेला गामा एच बार एपी, एपी भनेको चाहिँ प्रोजेक्सनको एरिया हो, गामा भनेको 9.81 इन्टु 5 हो, यसको हाफ भनेपछि यहाँबाट फ्री सर्फेसबाट हाफ 5 भयो, अनि यो एपी भनेको 10 इन्टु 1 10 नै भयो यसरी। अब यहाँ के चाहिँ गाह्रो हुन्छ नि एफवाई निकाल्ने बेला एरिया, यो त अघि हामीले के निकालेको थियौँ, प्रोजेक्टेड एरिया निकालेको थियौँ, तर मलाई त रियल एरिया चाहियो। यहाँनिर चाहिँ अब डिए भनेको मैले यो स्ट्रिप लिएर, मैले कुन स्ट्रिप लेखिरहेको छु यहाँ, सरी होरिजेन्टल स्ट्रिप लेखिरहेको छु, त्यति बेला डिए भनेको एक्स डिवाई हुन्छ। अब वाइ मलाई थाहा थियो, अब मैले के गर्नु पर्यो, यो एक्सलाई चाहिँ वाइको ठाउँमा चेन्ज गर्नु पर्यो, अनि मैले के गर्नु पर्यो, टोटल इन्टिग्रेसन गर्नु पर्यो, यो स्मल एरियाको लागि हो। त्योबाट मैले कतिदेखि कतिसम्म, 0देखि 10सम्म, लेन्थ 0 टु 10 भएर कारणले गर्दा मैले यसलाई केमा चेन्ज गरेँ, वाइमा चेन्ज गरेँ, यसको इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गरेर चाहिँ 63.24 चाहिँ मेरो एरिया आयो। त्यहाँबाट चाहिँ मैले यहाँनिर त्यो एरिया राखेर चाहिँ अब एच भनेको 1, यो चाहिँ हाइट हो है, हाइट 1, विथ 1 मिटर दिइरह नि त, त्यही भएर चाहिँ हामीले 1 मिटर भनेको हो, त्यहीबाट चाहिँ आयो। अब टोटल कसरी निकाल्ने भने नि FX root under FX plus square plus एफवाईको square हो, ठिटा भनेको एफवाई बाई ठिटा भनेको एफवाई बाई एफएक्स हो। अब मलाई नेक्स्ट कर्भ सर्फेस चाहिँ यस्तो दियो है, यो चाहिँ यहाँसम्म मात्र यति चाहिँ मलाई कर्भ सर्फेस दियो एबी, र यसको युनिट विथ छ अरे, यसमा फ्री सर्फेस छैन। अब चाहिँ के दियो यहाँनिर, प्रेसर नै दियो, नो फ्री सर्फेस भनेर भन्दैछ। Free surface is on same height, यहाँनिर फ्री सर्फेस छैन, फ्री सर्फेस नभएर यहाँनिर के दियो मलाई, गज प्रेसर दियो। अनि यहाँनिर चाहिँ फ्री सर्फेस हुने भयो। अब यो अपवार्ड हो कि डाउनवार्ड हो हेर्नको लागि मैले के गरेँ, फेरि पनि यो डट डट लाइन बनाएँ, डट डट लाइन बनाएर हेर्दा यो अपवार्ड हुँदो रहेछ, किनभने यताबाट वाटर आइरह, यताबाट यतापट्टि चाहिँ यो यस्तो यस्तो बन्छ भने चाहिँ यो अपवार्ड भयो। मैले फर्स्ट हेर्नुपर्ने भनेको एफएक्स हो, एफएक्स भनेको गामा एच बार एपी हो, एच बार भनेको यसको हाफ भनेपछि 10 प्लस 4 गरेर चाहिँ 4 इन्टु 1 यो प्रोजेक्टेड एरियाको चाहिँ हो, त्यही भएर चाहिँ यति आयो है। अब एफवाई निकाल्ने बेलामा गामा इन्टु भोल्युम, भोल्युम त रियल भोल्युम निकाल्नु पऱ्यो, यसको प्रोजेक्टेड एरियाको होइन, यो दुइटैको निकाल्नु पऱ्यो। भनेपछि यहाँसम्म यति के हो, रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल र यो सर्कल हो। सर्कलको पनि यो कुन सेक्सन हो, यो क्वार्टर सर्कल हो। क्वार्टर सर्कल भनेपछि pi by pi r square by 4, sorry pi r square by 4 गरेर चाहिँ यो के निकाल्न सक्छौँ हामीले, क्वार्टर सर्कलको एरिया इन्टु 1 गऱ्यो भने चाहिँ यसको volume plus 11 into 4 into 1 गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, यसको चाहिँ के आउँछ, हाम्रो एरिया चाहिँ आउँछ। यो 11 किन भइरह भने यो 10 मिटरभन्दा माथि 1 मिटर दिइरहेछ नि त यहाँनिर, त्यो कसरी आयो भन्दाखेरि हामीलाई यहाँनिर गज प्रेसर दिएको थियो नि त, त्योबाट चाहिँ यो 1 मिटर आएको हो। अब त्यो गर्दाखेरि चाहिँ मेरो एफवाई यति आयो। अब if free surface is below then, यदि फ्री सर्फेस चाहिँ तल भएको भए प्रोजेक्टेड यो एरिया पनि यो के हुन्थ्यो यहाँनिर, यदि फ्री सर्फेस सरी यहाँनिर भएको भए चाहिँ फ्री सर्फेस यो 1 मिटरभन्दा तल भएको भए चाहिँ के हुन्थ्यो, अब यो चाहिँ प्रोजेक्टेड एरिया 4 इन्टु 1 भइहाल्यो, यो भनेको के भयो, भोल्युम भइहाल्यो। अब यहाँ मैले इन्टु 1 1 त गरेँ छैन है, यो 1 1 त विथ दिइरह नि त, त्यो गरेर चाहिँ यति आउँछ।
अहिलेको त्यो 1 मिटर चाहिँ कसरी आयो भने हामीलाई यो कति दिइरहेछ, 9.81 kilo newton per meter square दिइरहेछ। मलाई गामा पनि थाहा छ 9.81 हो, इन्टु एच भन्दाखेरि यहाँबाट एच चाहिँ 1 मिटर आएको थियो। यसरी निकालेर मैले चाहिँ त्यो 10 मिटरभन्दा माथि 1 मिटर राखेको हो। नेक्स्ट क्वेसन छ, find the horizontal and vertical component of pressure force on the tenter gate of 6 meter radius and unit weight. मलाई चाहिँ के दियो, एउटा सेक्सन दियो। सेक्सनबाट चाहिँ यहाँनिर गेट राख्यो भने, यहाँनिर गेट छ भने चाहिँ त्यो गेटमा चाहिँ के निकाल्ने, लाग्ने प्रेसर फोर्स निकाल भने। फर्स्टमा त मैले एफएक्स र एफवाई नै निकाल्न पर्ने हुन्छ। अब जस्तो गेट भयो नि प्रोजेक्टेड हेर्दाखेरि त के नै हुने भयो, यहाँनिर रेक्ट्याङ्गल नै हुने भयो। फ्री सर्फेस नि यहीँ भएको कारणले गर्दाखेरि एच बार कति हुने भयो, 3/2 हुने भयो। ए 3 भएपछि 3/2, projected area 3, unit weight भनेपछि युनिट विथ भनेपछि 1 गरेर चाहिँ मेरो यो प्रोजेक्टेड एरिया राखेर चाहिँ एफएक्स आउँछ यहाँबाट। अब मलाई यति यति ट्रायङ्गलको मात्र भोल्युम चाहिने हो। भोल्युम चाहिँदाखेरि मलाई एरिया चाहियो भनेपछि अब यसमा कसरी निकाल्ने, यो त एउटा सेक्टर दिएको, यो पुरै 60 हो भनेपछि यो हाफ 30 हुने भयो। मैले चाहिँ यतिको मात्र निकाल्न खोजेँ। यहाँ निकाल्दाखेरि के गरेँ, यो गर्दाखेरि साइन 30 नै आउँछ, यो गर्दाखेरि यो 30 नै आउँछ, यहाँबाट साइन 30 आयो है हाफ एङ्गल भनेको। अब मैले एरिया अफ सेक्टर निकालेँ होइन, हाफ सेक्टरको मात्रै निकालेँ, 30 by 360 into pi r square. Pi r square त हुन्छ कि, तर ठिटा बाई 360 हुन्छ। ठिटा एङ्गल आइराख्दाखेरि चाहिँ यहाँबाट कति आयो, 9.42 चाहिँ मेरो आयो। 42 आइसकेपछि यहाँनिर त दुईवटा हुने भयो। अब यो एउटा यस्तो अनि यो ट्रायङ्गल हुने भयो। अब यो त एउटा ट्रायङ्गल हुने भयो। मैले यसरी गर्दा भनेपछि यो ट्रायङ्गलको एरिया मैले घटाएँ भने 9.42 माइनस ट्रायङ्गलको एरिया मैले घटाएँ भने चाहिँ कति आउँछ, 1.626। यो चाहिँ के आउने भयो, हाम्रो यसको एरिया आउने भयो, यति एरिया चाहिँ आउने भयो। त्यो भनेको 9.81 into 1.62 into 1 meter width भनेको छ। गर्दाखेरि चाहिँ मेरो एफवाई चाहिँ यसरी आउने भयो। यो अलि नबुझिन सक्छु यसको पार्टको चाहिँ। अब छ find the width of the cylinder 2 meter diameter per meter length if it supports water and oil 0.82 हो यो as shown in figure. Assume contact with wall as frictionless रे। अब मलाई यो चारपट्टि दियो, यो चाहिँ एउटा मलाई सर्कल टाइपको दियो होइन, यहाँनिर एउटा फ्री सर्फेस यहाँनिर छ, अर्को भनेको यतिसम्म चाहिँ ओइल र यतिसम्म चाहिँ ओइल र अरू पार्ट चाहिँ यहाँसम्म नि वाटर नै छ भनेर भन्दैछ। अब यसमा सपोर्ट रियाक्सन छैन, फ्रिक्सनलेस भनेर भन्दैछ। अब ओइलको लागि हेर्नु पऱ्यो फर्स्टमा है। फर्स्टमा ओइलको लागि हेर्दाखेरि मैले सर्कल भनेको त यहाँ यति मात्र बनाउने भयो नि त ओइलले त होइन, भनेपछि ओइल यताबाट आइरहेछ अनि यहाँनिर बन्छ भनेपछि यो कता हुने भयो, यो फोर्स डाउनवार्ड फोर्स हुने भयो। यो जहाँनिर यो स्ल्यास गर्छौँ र जताबाट पानी आइरहेछ त्यतैपट्टि यो पर्छ भने चाहिँ यो हाम्रो फोर्स डाउनवार्ड हुने भयो। यो FY1 भनेको चाहिँ डाउनवार्ड फोर्स हुने भयो। अब हामीले यहाँ चाहिँ डाउनवार्ड फोर्स नै किन निकाल्छौँ भने हामीलाई चाहिँ वेट निकाल भन्दैछ, त्यही भएर डाउनवार्ड र अपवार्ड फोर्स मात्र। अब एफएक्स यसमा निकाल्न जरुरत छैन, एफएक्स निकाल्न सकिहाल्छौँ हामीले यदि प्रोजेक्टेड एरिया त सजिलैसँग निक्लिन्छ। अब यो पार्टको नि मात्र निकाल्नु पर्यो। यो नि 1 मिटर, यो पनि 1 मिटर रहेछ भनेपछि यो एउटा के हुने भयो, रेक्ट्याङ्गल हुने भयो। भनेपछि गामा इन्टु भोल्युम, गामा भनेको त्यहाँनिर ओइल दिइरह भनेपछि 0.82 into 9.81 भयो है। अब भोल्युम निकाल्दाखेरि के गर्ने, यो एउटा रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलबाट यति घटायो भनेदेखि मेरो के आउँछ यहाँनिर, यसको एरिया आउँछ। भनेपछि यो एउटा सर्कलको क्वार्टर पोर्सन हो र यो एउटा रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल 1 इन्टु 1 माइनस पाई आरको स्क्वायर बाई 4 गऱ्यो भनेदेखि यसको एरिया आउने भयो। मैले घटाएँ भनेदेखि चाहिँ यसको एरिया आउने भयो इन्टु 1 मिटर विथ देखा, यो भनेको हाइट अथवा विथ हो, गरेर चाहिँ मेरो 1.73 चाहिँ डाउनवार्ड फोर्स लाग्दो रहेछ ओइलको केसमा। अब मैले वाटरको केसमा हेर्नु पऱ्यो। वाटरको केसमा कहाँ यहाँदेखिबाट वाटर यहीँसम्म छ भनेर चाहिँ भनेछ, त्यही भएर चाहिँ मैले यहाँनिरबाट यहाँनिरसम्म। अब मलाई यहाँनिरको हाइट चाहियो, किनभने ओइलको केसमा पो यहीँनिर फ्री सर्फेस थियो, यति निकाल्दा सजिलो भएको थियो। अब यसमा त फ्री सर्फेस यहाँबाट वाटर भनेपछि त फ्री सर्फेस निकाल्न गाह्रो हुने भयो। त्यही भएर चाहिँ मैले हाइट कसरी निकालेँ, gamma oil into 1 meter equals to gamma water into h गर्दाखेरि चाहिँ हाइट कति आयो, 0.82 मिटर आयो। यो चाहिँ मैले कसरी गर्न सकेँ भनेदेखि इन्टरफेसमा चाहिँ प्रेसर जहिले नि इक्वल हुन्छ। अब मैले एरिया निकाल्नु पऱ्यो। एरिया भनेपछि 0.82 इन्टु 2। अब 2 कसरी गरेँ, यसको 1 यसको 1 गरेर हाफ हाफ 2 मिटर भयो नि त। Height into length into breadth गर्दाखेरि एरिया अफ रेक्ट्याङ्गल आउने भयो यतिको होल पोर्सनको होइन। यो गरेँ प्लस यो हाफ सर्कल हो, पाइ आर स्क्वायर गरेँ, यहाँबाट चाहिँ एरिया आयो। भनेपछि FY2 कति आउने भयो, 9.81 इन्टु 3.21 गरेर चाहिँ यति मेरो F2। यो अपवार्ड कसरी भयो भन्दाखेरि अब वाटरहरू यताबाट यताबाट आइरहेछ, तर यो चाहिँ के लागिरहेछ यहाँनिर, फोर्स चाहिँ बाहिर, यो सर्कलभन्दा यो स्ल्यासभन्दा बाहिर छ नि त यो पोइन्ट, त्यही भएर चाहिँ यहाँनिर के भयो, यो अपवार्ड फोर्स भयो। मैले अब यो EFY equals to 0 गरेँ भनेदेखि यो मेरो कता लाग्ने फोर्स हो, यो अपवार्ड लाग्ने फोर्स, यो डाउनवार्ड लाग्ने फोर्स, सरी यो अपवार्ड लाग्ने, यो डाउनवार्ड, यो डाउनवार्ड गरेर चाहिँ मैले गर्दाखेरि मेरो वेट चाहिँ यहाँबाट ट्याक्कै आउँदो रहेछ। अब नेक्स्ट क्वेसन छ। क्वेसन भन्दा नि हामीले 3.8 मा पढ्नुपर्छ फोर्स अन गेट, प्लेन्ट अथवा कर्भड जे पनि हुनसक्छ, dams and other retaining structure. अब मैले चाहिँ के लाग्नु पर्यो, यो गेटहरू हालेको अथवा वालहरू हालेको ठाउँमा चाहिँ लाग्ने फोर्स निकाल्नु पर्यो भनेर 3.8 मा पढ्नुपर्ने हुन्छ। त्यही चाहिँ हामीले यहाँनिर गर्छौँ। यो एउटा मेरो के भयो, गेट, मैले पानी रोक्न गेट राखेँ, यहाँनिरबाट मेरो के लागिरहेछ, पी फोर्स चाहिँ लागिरहेछ। मलाई यो पी चाहिँ निकाल भनेर चाहिँ यहाँनिर मलाई के दिइरहेछ, हिन्ज दिइरहेछ है। यो चाहिँ फ्री सर्फेस, यो 4 मिटर, यो मैले निकालेर राखेको है यहाँनिर। यता चाहिँ वाटर छ अरे हिन्ज, अनि यसको प्रोजेक्टेड एरिया चाहिँ कस्तो देखिन्छ अरे, सर्कल टाइपको। भनेपछि मैले यो एफएक्स त अलरेडी निकाल्न सकिहाल्छु, गामा एच बार ए गरेर यो 6 कसरी भयो भने 4 बाई यो 2 मिटर भनेपछि 2 मिटरको, सरी यो 4 मिटर भनेपछि 4 मिटरको हाफ 2 गरेर यो 6 आयो, पाइ आर स्क्वायर गरेर मेरो एफ त यहाँबाट आइहाल्यो। अब मैले चाहिँ यहाँबाट चाहिँ मलाई के लाग्छ, यो फोर्स जुन निकालेको एफ फोर्स छ यो चाहिँ कुनै ठाउँबाट लाग्छ भनेर मैले के गरेँ, डिनोट गरेँ। कति डिनोट गरेँ मैले, एक्स डिनोट गरेँ है। डिनोट गर्दाखेरि मैले मोमेन्ट कहाँनिर निकालिरहेको छु, हिन्जमा। यहाँनिर चाहिँ निकाल्दाखेरि यो भनेको यसरी आउने भयो, F into X minus P into 4 हुने भयो होइन, यो रियाक्सन हुने। त्यहाँबाट मैले एफ निकालिसकेँ एक्स, अब मैले एक्सको टर्ममा हेर्दाखेरि चाहिँ पी इन्टु 4 है, यो पी इन्टु 4 बाई यति चाहिँ मेरो एउटा आयो। यस्तो हुन्छ यसको फिगर चाहिँ बनाउँदाखेरि। मैले यो चाहिँ फोर्स एक्स मिटरमा लाग्छ भनेर भनेको। अब यो कहाँनिर लाग्छ त, फर्स्टमा मैले एचपी निकाल्छौँ। HP centre of pressure, centre of pressure भनेको H bar plus ICG sine square theta हुन्छ। मैले यो किन राखिनँ भने 90 डिग्री हुन्छ, साइन 90 भनेको सिधै 1 हो, त्यही भएर। अब आइसिजी भनेको पाइ डी 4 बाई के हुन्छ, 64 हुन्छ नि त। फोर डी भनेको यो भनेको 4 हो, यो गऱ्यो। अब एच बार भनेको 6, यो गरेर चाहिँ 6.16 मिटर आउँदो रहेछ। अब यो टोटल भनेको कति छ यहाँबाट, 4 4 गरेर 8 मिटर छ नि त। 8 मिटरबाट यदि यो एचपी माइनस गऱ्यो भनेदेखि मेरो लाग्ने यो फोर्सको चाहिँ के आउँछ, ठाउँ कहाँनिर चाहिँ यो फोर्स लाग्दो रहेछ भनेर चाहिँ आउँछ सेन्टर अफ प्रेसरबाट चाहिँ। अब मेरो एक्स पनि आयो भनेपछि मैले एक्सको भ्यालु हालेर के निकाल्न सक्ने भयो, यहाँनिर चाहिँ प्रेसर निकाल्न सक्ने भयो, सरी पी फोर्स चाहिँ निकाल्न सक्ने भयो। ए अहिलेको 1 इक्वेजनमा चाहिँ मैले एक्सको भ्यालु हालेँ, यस्तो गरेर चाहिँ 338.39 kilo newton per metre square चाहिँ आउने भयो। अब मलाई चाहिँ विथ कति दियो यहाँनिर, 10 मिटर दियो। एबिसिडीको चाहिँ के निकाल, मलाई फोर्स निकाल भनेर भन्दैछ। अब मैले टोटल फोर्स निकाल्दा होरिजेन्टल फोर्स र भर्टिकल फोर्स दुइटै निकाल्नु पऱ्यो। मलाई एबिसिडी यसरी फिगर देखा, मेरो फ्री सर्फेस यहाँनिर छ, यो 4 मिटर दियो, कति मिटर, यो 2 मिटर भनेपछि यता पनि 2 मिटर, यता पनि 2 मिटर र यसको हाइट 2 मिटर दियो, यहाँनिरको हाइट दिएको रहेनछ यहाँ। यसलाई कन्सिडर कति गऱ्यौँ, 2 मिटर कन्सिडर गऱ्यौँ, यदि दिएन भने जति कन्सिडर गर्दा पनि हुन्छ। अर्को फ्री सर्फेस भनेको यहाँनिर दियो, यताबाट चाहिँ दिएको चाहिँ यो के हो, एस चाहिँ कति छ अरे 1.1 छ अरे, यतापट्टिबाट दिएको फोर्सको चाहिँ एस 0.9 छ अरे। अब मैले फर्स्टमा लेफ्ट साइड केसको हेरेँ, लेफ्ट साइड केसको हेर्दा फर्स्टमा मैले एबी र सीको मात्र हेरेँ। एबिसी मैले यताबाट लेफ्ट साइड भनेपछि यता साइडको मात्र हेर्दाखेरि चाहिँ मैले के गरेँ, एफएक्स निकाल्दाखेरि gamma H bar into AP हो, गामा थाहा छँदैछ 1.1 इन्टु 9.81 हुनुभयो, इन्टु एच बार भनेको कति हुनुभयो, 4 प्लस कति हुनुभयो, 4 प्लस 2, यो भनेको 2 यहाँसम्म 2 2 2 6 मिटर बाई 3 गर्दाखेरि 3, 3 र 4 7 मिटर आयो। अब यसको प्रोजेक्टेड एरिया भनेको 10 मिटर के दिइरह, विथ दिइरह र यसको भनेको 6 मिटर हो भनेर भनिसकेँ यहाँ गरेर चाहिँ यहाँदेखि यहाँसम्मको हेर्दैछौँ है लेफ्ट साइडको, त्यो भएर चाहिँ 6 इन्टु 10 गरेर मेरो एफएक्स आयो। अब मलाई चाहियो एफवाई। एफवाई भनेको नि गामा नै हो, फर्स्टमा गामा इन्टु भोल्युम हो, 9.81 इन्टु 1. अब यहाँनिर मलाई के चाहियो, यतिको चाहिँ मलाई यहाँनिर के चाहिन्छ, भोल्युम चाहिन्छ। भनेपछि भोल्युम निकाल्दाखेरि मैले अब के गर्नु पर्यो, यति चाहिँ कन्सिडर हुन्छ नि त, किनभने जहाँबाट नि भर्टिकल स्ट्रेट तान्ने भनेपछि त अनि फ्री सर्फेस बनाउने माथिबाट गएर भनेपछि यतिको चाहिँ मेरो के हुने भयो, यो भनेको 4 इन्टु 2 गरेर यसको रेक्ट्याङ्गलको एरिया आउँछ, इन्टु 10 मिटर भनेको विथ दिइरहेछ, प्लस यो भोल्युम भयो है रेक्ट्याङ्गल, प्लस यसको अब हामीले एबिसी मात्र हेर्दैछौँ नि, यतिको मात्र गर्दाखेरि के हुने भयो, यो भनेको के हो, सर्कलको चाहिँ के हो, यो क्वार्टर क्वार्टर सेक्सन हो भनेपछि पाइ आर स्क्वायर बाई 4 हुने भयो, इन्टु 10 गरेर चाहिँ भोल्युम निकालेर के आयो, एफवाई आयो। अब मैले राइट केसमा हेर्छु है, फर राइट केस भनेपछि अब मेरो के हुने भयो, एबिसिडी नै सबै नै कन्सिडर नै हुने भयो। अब एफवाई निकाल्नु पर्दाखेरि है, एफएक्स त मैले निकाल्न सकिहाल्छु, यो मेरो राइट केसको एफवाई निकाल्ने गामा इन्टु भोल्युम नै हो भनेपछि अब मैले योबाट यति पुरै आउने भयो नि त मेरो पुरै होइन त, भनेपछि 9.81 इन्टु 0.9, किनभने यताबाट दिएको 0.9 भन्दै थियो। अब फर्स्ट भनेको यसको यति मात्र कति हो, यो यसको यो भनेको क्वार्टर सर्कल हो नि त, भनेपछि pi r square by 4 into width 10 गरेर यो एउटा यसको भोल्युम आयो। अब यो एउटा मैले रेक्ट्याङ्गुलर माने भनेपछि यो कति दिइरहेछ, यो कति दिइरहेछ भनेदेखि यो 2 मिटर दिइरहेछ, 2 मिटर इन्टु हाइट भनेको कति हुने भयो, अब यसको यो 2 2 2 गरेर 6 मिटर, 2 इन्टु 6 इन्टु 10 गरेर चाहिँ यसको भोल्युम आयो होइन। अब यो पार्ट माइनस गर्नु पऱ्यो नि त मैले, किनभने यहाँसम्मको मात्र हुने हो भनेपछि यो पार्टको मैले माइनस गरेर चाहिँ मेरो के आउँछ, एफवाई आयो। अब मैले एफएक्स चाहिँ दुईवटा तरिकाले निकाल्न सक्छु। यो भनेको चाहिँ दुईवटा प्रोजेक्टेड एरिया बनाएर भनेपछि एदेखि मैले सिडी हेर्दाखेरि एउटा दुईवटा यहाँनिर एउटा ट्रायङ्गल एउटा ट्रायङ्गल प्रोजेक्टेड एरिया बनाएँ होइन। मैले बनाउँदाखेरि चाहिँ मेरो के हुने भयो, फर्स्ट F1 निकाल्दाखेरि चाहिँ 0.9 omega water into 3 into 60 हुने भयो। यहाँसम्मको ठुलो प्रोजेक्टेड एरियाको हेर्नु पऱ्यो भनेपछि कति हुने भयो, यो भनेको 2 2 2 गरेर 6 मिटर, 6 इन्टु 10 60 यसरी भयो है। यो 3 चाहिँ 6 मिटरको हाफ गरेर भएको भयो। यो चाहिँ मैले ठुलो ठुलो यहाँदेखि यहाँसम्म लेख्दा सरी यहाँदेखि यहाँसम्म प्रोजेक्टेड एरिया बनाएँ। अब मैले बनाएँ यहाँदेखि यहाँसम्मको मात्र प्रोजेक्टेड एरिया भनेपछि यो कति मिटर छ यहाँनिर, 4 होइन 4 मिटर। मैले यहाँनिरको चाहिँ निकाल्दैछु, यहाँनिरको चाहिँ निकाल्नु पर्ने हुन्छ किनभने माइनस गर्ने हो नि त टोटल निकालेपछि माथिको होइन। भनेपछि यो चाहिँ कति भयो, 2 मिटर इन्टु 10 गर्दाखेरि चाहिँ 20 भयो। यो 5 कसरी आयो, यो 4 अलरेडी हो, 1 2को हाफ 1 गरेर चाहिँ यो गरेर माइनस गरेँ। अब मैले टोटल क्याप ठुलो माइनस सानो गर्दाखेरि चाहिँ यो आयो, अथवा यतिको मात्र निकाल्न सक्ने भयो नि त मैले, किन भन्दाखेरि टोटल माइनस यो गर्दाखेरि त आउने भनेको यही हो। यो मात्र मैले छुट्टै निकाल्दाखेरि पनि के आउने भयो, यहाँनिर सेम नै आउने भयो, सेम नै आउने भयो। मैले छुट्टै निकाल्दा पनि र सँगै निकाल्दा पनि सेम आउने भइसकेपछि यो चाहिँ छुट्टै छुट्टै गरेर निकालेको, सेम सेम गरेर निकालेको भनेपछि मैले चाहिँ यति मात्र यहाँसम्म मात्र प्रोजेक्टेड एरिया बनाउँदा हुँदो रहेछ। र नेट फोर्स भनेको एफएक्स, एफएक्स भनेको एउटा चाहिँ कता गइरहेको छ, यो यता साइड गइरहेको, एउटा नेगेटिभ भनेर यो भयो, एउटा अपवर्ड एउटा डाउनवर्ड गरेर नि यो भयो एफ। यसरी चाहिँ हामीले यो गर्न सक्छौँ। नेक्स्ट छ हाम्रो buoyancy and flotation. Buoyancy and Archimedes principle भन्छ। बडी चाहिँ partially or fully immerse in fluid, the fluid exerts force on object called force of buoyancy. यदि अब्जेक्ट चाहिँ पार्सियल्ली फोर्स अथवा फुल्ली इमर्ज हुँदाखेरि चाहिँ त्यहाँ एक्जर्ट हुने फोर्स, अब्जेक्टले गर्ने फोर्सलाई चाहिँ हामीले फोर्स अफ बियोन्सी भन्छौँ। The magnitude of force is equal to the weight of fluid displaced. जुन वाटर त्यो लाग्दाखेरि अपवर्ड फोर्स आउँदाखेरिको वाटर र फोर्सको म्याग्निट्युड सेम हुन्छ भनेर भन्छ। र always acts vertically up, its location is centroid of displaced volume भनेर चाहिँ भन्छ। अब कन्सिडर के गर्छौँ हामीले, यो भनेको चाहिँ सबमर्ज्ड, पार्सियल्ली मर्ज भयो, यो चाहिँ सबमर्ज भयो। Let a body of volume be submerged in fluid having density gamma F.
Let assume a prismatic element with area dA। यहाँनिर चाहिँ के मान्यौँ हामीले? एउटा डिए भन्ने एरिया मान्यौँ। dF1 be force acting on upward surface while dF2 on downward surface। dF1 र dF2 चाहिँ के, एउटा चाहिँ F1 चाहिँ अपवार्ड एक्ट गरिरहेको र सरी dF1 चाहिँ अपवार्ड एक्ट गरेको र dF2 चाहिँ के गरेको, डाउनवार्ड एक्ट गरेको भन्दैछ। यो एफएक्समा हेर्छौँ भने हामीले, सरी यो फोर्स निकाल्दाखेरि हेर्छौँ भने फोर्स भनेको गामा एच बार इन्टु ए हो। यो इलिमेन्टल एरियाको लागि यति गऱ्यौँ र यो फोर्स भनेको चाहिँ dF2 minus dF1 हुने भयो। सबमर्ज्डवाला चाहिँ हेर्छौँ भने अब टोटल बियोन्सी फोर्स भनेको कति हुने भयो, त्यसको इन्टिग्रेसन गर्नुपर्ने भयो। इन्टिग्रेसन गर्दाखेरि चाहिँ यस्तो आउने भयो। यो भनेको हाम्रो के हो, भोल्युम हो। भोल्युम हो भनेपछि मैले डाइरेक्ट डिभी लेख्न सक्छु। भनेपछि गामा एफ इन्टु भोल्युम चाहिँ आउँदो रहेछ बियोन्सी फोर्स भनेको। अब find volume of liquid displaced and center of buoyancy for a wooden block of width 2.5 meter and depth 1.5 meter when it floats horizontally in water. Horizontally भनेको यस्तो, density of wooden block is 650 kg per meter cube and length is 6 meter रे। मलाई के निकाल, भोल्युम डिस्प्लेस निकाल भन्दैछ। मलाई यो 6 मिटर दियो है। डिप कति भन्दैछ यहाँनिर, डेप्थ 1.5 मिटर भन्दैछ। भनेपछि मैले यो 1.5 मिटर बनाएँ। अर्को यहाँ 2.5 मिटर विथ, यसको विथ कति दियो, 2.5 मिटर दियो मलाई। अब मैले चाहिँ के निकाल भन्दैछ यहाँनिर, भोल्युम अफ डिस्प्लेस लिक्विड। त्यो भनेको हामीले अघि के भनेर पढेको थियौँ, वेट अफ अब्जेक्ट चाहिँ वेट अफ लिक्विड डिस्प्लेससँग इक्वल हुन्छ भनेको थियो। अब gamma object into gamma volume गर्न मिल्यो। मैले यता gamma fluid liquid displace into volume displaced गरेँ। अब यो गामा अब्जेक्ट भनेको कति दिइरहेको छ यहाँ, 650 दिइरहेछ, इन्टु जी डेन्सिटी दिएको रहेछ। डेन्सिटी गामा भनेको रोजी हो, त्यो गरेँ मैले। भी अब्जेक्ट गरेँ यहाँनिर 1000 इन्टु 9.81 गरेँ, वाटर भन्दैछ नि त होइन। अब भी डिस्प्लेस भने त्यति गरेँ। अब 9.81 यो जी काटिने भयो। अब भी अब्जेक्ट 650 बाई 100। अब भी अब्जेक्ट भनेको त के निकाल्ने हो, भोल्युम निकाल्ने हो। भोल्युम भनेको मलाई लेन्थ ब्रेथ हाइट तिनटै दिइरहेछ भनेपछि भोल्युम आइहाल्यो। यहाँबाट चाहिँ मेरो भी डिस्प्लेस्ड आउँछ। अब मलाई अर्को सेन्टर अफ बियोन्सी पनि निकाल भन्दैछ। त्यो भनेको मेरो के हो, H into 2.5 into 6 हो। लेन्थ ब्रेथ हाइट हो। हाइट भनेको चाहिँ कति निकाल भन्दैछ भनेपछि हाइट चाहिँ यति आउने भयो। त्यो भनेको मेरो के हुन्छ, सेन्टर अफ बियोन्सी हुन्छ। Find density of metallic body which floats at the interface of water and mercury such that 40% of its volume is submerged in mercury and 60% in water. वाटरमा चाहिँ कति अरे यसको 40%, सरी 60% अरे, मर्करीमा चाहिँ कति अरे 40% अरे। अब दुईवटा फोर्स लाग्ने भयो नि त यहाँनिर होइन त। भनेपछि लेट अब मलाई डेन्सिटी चाहिँ निकाल भन्थ्यो। Volume of fluid displaced equals to V, V माने मैले, र भोल्युम अफ वाटर भनेको कति दिएर 60%, भोल्युमको 60% र टोटल भोल्युम माने हो नि त मैले त्यो। अब यो मर्करीको 40% भन्थ्यो। हामीले अर्को के पढेको थियौँ, वेट अफ अब्जेक्ट भनेको buoyancy force due to water plus buoyancy, यो भोल्युम डिस्प्लेस्ड हो नि त, भोल्युम डिस्प्लेस्ड हो, वेट इन्टु भोल्युम डिस्प्लेस्ड हो। भनेपछि यसमा त वाटर प्लस केले दिइरह मर्करीले, भनेपछि gamma into volume gamma water into यो गरेर गरेँ मैले। भी कमन ताने सबैबाट भी काटिने भयो। भनेपछि वाटरको केसमा 9.81 हुने भयो प्लस गामा मर्करी भनेको 13.6 इन्टु 9.8 गरेर गर्दाखेरि चाहिँ यहाँबाट गामा आउने भयो। गामा भनेको रोजी हो, रोजी गर्दाखेरि चाहिँ रो आउने भइहाल्छ यहाँबाट। अब एन अब्जेक्ट वेट्स यति वेट रे इन वाटर, वाटरमा हुँदाखेरि यति रे, एयरमा हुँदा यति रे। अब यसको स्पेसिफिक ग्राभिटी निकाल्ने होइन, एयरमा हुँदाखेरि यति छ अनि त्यसपछि वाटरमा हुँदा दिइरहेछ होइन। भनेपछि वेट अफ वाटर भनेको के हुन्छ, एयर माइनस बियोन्सी फोर्स हुन्छ, बियोन्सी फोर्स। त्यहाँबाट चाहिँ मैले के गरेँ, यिनीहरू दुइटालाई माइनस गरेर यति नै आउने भयो। गामा इन्टु भोल्युम डिस्प्लेस्ड भयो। भोल्युम डिस्प्लेस निकाल्दाखेरि आइहाल्यो भोल्युम डिस्प्लेस्ड होइन। मलाई त के निकाल भनेको स्पेसिफिक ग्राभिटी, भनेपछि एस भनेको के हो, gamma fluid by gamma water हो। अब यो भनेको मेरो के हो, गामा फ्लुइड भनेको कति दिइरहेछ मलाई 39.24 बाई 0.02 भन्यो भने चाहिँ मेरो भयो। अब गामा वाटर भनेको यति भइहाल्यो, गामा यो मैले फ्लुइड निकालेर गर्दाखेरि 2 आउने भयो।
A rectangular pontoon has a width of 6 meter, length 10 meter र ड्राउट 2 मिटर, डुबेको चाहिँ 2 मिटर छ अरे फ्रेस वाटरमा। Calculate weight of pontoon. यदि draught in sea water density, यदि सी वाटरमा चाहिँ यदि ड्राउट डुब्छ भनेदेखि डेन्सिटी सी वाटरको यदि दिइरहेछ, ड्राउट चाहिँ निकाल हाइट भन्दैछ। Maximum weight supported in fresh water if maximum possible draught is 2.3 meter रे। फ्रेस वाटरमा चाहिँ अब डुबाउँछ भने चाहिँ कति छ त्यसको वेट, हाइट चाहिँ 2.3 हुँदा भनेपछि हामीले पढेको फर्मुला नै के हो, weight of object equals to भइहाल्यो भोल्युम डिस्प्लेस्ड भनेर पढेको, गामा डिस्प्लेस्ड ए होइन। पढेपछि अब वेट अफ अब्जेक्ट भनेको 9.81 into 6 into 10 भनेको थियो मेरो के हो, एरिया इन्टु हाइट गरेर मेरो यो वेट अफ अब्जेक्ट आयो होइन, वेट अफ अब्जेक्ट। अब मैले यहाँनिर के निकाल्नु पर्यो, फ्रेस वाटरमा चाहिँ 2 मिटर भनेको अब वेट अफ अब्जेक्ट निकाल भनेको फर्स्टमा त होइन, वेट अफ अब्जेक्ट त मेरो आइहाल्यो हाइट 2 मिटर राखेर होइन त। अब सेकेन्ड केसमा भनेको मलाई के निकाल भनेको सी वाटरमा हुँदाखेरि चाहिँ कति डिस्प्लेस्ड गर्यो भनेर निकाल भनेको, वेट त सेम नै हुने भयो। अब यसको गामा चाहिँ डिफ्रेन्ट हुने भयो, हामीलाई त्यहाँ डेन्सिटी दिइरहेछ भनेपछि एच 1.9 मिटर रहेछ। अब एच 2.3 हुँदाखेरि चाहिँ निकाल्ने, अब वेट त एड हुने भयो नि त होइन, gamma fresh water minus weight of pontoon गर्नु पऱ्यो मैले, किनभनेदेखि एड भएको हो नि त त्यो। 9.81 into 6 into 10 into 2.3 minus weight pontoon गरेर निकाल्दाखेरि चाहिँ मेरो 176.58 चाहिँ आउँदो रहेछ। नेक्स्ट क्वेसन छ, a wooden beam shown in the figure is यति र 4 मिटर लङ, यो एरिया दियो। It is hinged at A and remains in equilibrium at theta with horizontal. Find theta if specific gravity of wood is 0.6। मलाई फिगर यस्तो दियो, यहाँनिर थिटाले एङ्गल बनाइरहेछ भनेर भन्यो। यो A to B free surface चाहिँ यहाँनिर दियो। अब यहाँनिरबाट लाग्ने भनेको वेट, यहाँबाट वेट भनेको जहिले पनि लेन्थको हाफबाट लाग्ने भएपछि यतातिर मैले कतै चाहिँ बियोन्सी फोर्स लाग्छ भनेर चाहिँ यो डिनोट गरेँ। वेट अफ अब्जेक्ट भनेको gamma wood into V wood 9.81 into 0.6 into 0.2 into 0.2 into के गर्नु पऱ्यो मैले यहाँनिर लेन्थ राख्नु पऱ्यो। लेन्थ भनेको 4 मिटर दिइरहेको छ लङ गरेर मैले वेट अफ अब्जेक्ट निकालेँ। अब acting at 2 meter along length from hinged, हिन्जबाट चाहिँ 2 मिटरमा चाहिँ लाग्छ भनेर चाहिँ मैले हेरेँ भने वेट त हाफमा भनेपछि 2 मिटर लाग्ने भयो। हिन्ज चाहिँ मलाई कता दिइरहेछ, हिन्ज मलाई यता दिइरहेको रहेछ, यहाँनिर हिन्ज चाहिँ यहाँनिर दिइरहेछ भनेपछि मलाई लाग्ने बियोन्सी फोर्स अब कहाँनिर लाग्ने भयो, मैले चाहिँ यो कहाँनिर एलमा लाग्ने, यति चाहिँ एल डिस्टेन्स माने भनेदेखि यो वेट लागेको वेटदेखिबाट चाहिँ वेट चाहिँ सक्यो होइन, 4 minus L by 2 L by 2 गरेर एल बाई टूमा चाहिँ यदि बियोन्सी फोर्स लाग्छ भने भनेर मैले यहाँ डिनोट गरेँ भनेपछि 9.8 into 0.2 into 0.2 into L गरेँ, एलमा लाग्छ भनेर हेरेँ हो नि त यहाँनिर यो चाहिँ हाफ गरेर चाहिँ यता र यता गरेर लगाएँ। अब acting at 4 minus L by 2 from hinge along the length, यो चाहिँ यताबाट हेर्दाखेरि चाहिँ 4 माइनस एल बाई टूमा लागिरहेको रहेछ, तर मैले यहाँनिर डिनोट चाहिँ कति गरेको थिएँ, एलको बिचमा गरेको थिएँ। अब मैले त्यहीँनिरको यहीँनिरको केसमा के निकालेँ, मोमेन्ट निकालेँ भनेदेखि यहाँनिर आउने भयो डब्लु, डब्लुको पनि के आउने भयो, कस मात्र आउने भयो, डब्लु इन्टु 2 कस थिटा आउने भयो minus FB into 4 minus L by टूको केसमा हेरेँ कस थिटा गरेर यहाँबाट चाहिँ मेरो के आउँछ, कस थिटा भनेको अब कति भनेर हेर्नु पर्दा यहाँ यसमा त कस थिटा कस थिटा काटिने भयो, काटेर चाहिँ के हुन्छ भने कस थिटा काटेर चाहिँ यो वाला इक्वेसन आउँछ। अनि यो सल्भ गर्दै जाँदाखेरि चाहिँ एलको दुईवटा भ्यालु आउँछ। अब किन चाहिँ यो 6.53 हुन्न भने नि अलरेडी हाम्रो लेन्थ नै 4 मिटर छ भनेपछि 4 मिटरभन्दा धेरै त हुने भएन, त्यही भएर चाहिँ यो हाम्रो लेन्थ हुन्छ, हाइट चाहिँ यहाँबाट अलरेडी आइहाल्छ। अब थिटा निकाल्नु पऱ्यो भने चाहिँ यदि sine inverse 1 by 2.53 गऱ्यो भने आइहाल्छ। अब 3.10मा हेर्नुपर्छ मेटासेन्टर, मेटासेन्ट्रिक हाइट र 3.11मा condition for stability of submerged and floating bodies, stable equilibrium, unstable र न्युट्रल हेर्नुपर्छ। स्टेबल भनेको चाहिँ के हो भनेदेखि फ्लोटिङ बडी चाहिँ टिल्ट क्लकवाइज र हुँदाखेरि चाहिँ ओरिजिनल पोइन्टमा आउँछै आउँदैन, आयो भने स्टेबल। अनस्टेबल भनेको चाहिँ continues to tilt and does not regain original position. अब न्युट्रल भनेको चाहिँ के गर्नु, टिल्ट पनि नगर्नु, रिगेन पनि आफ्नो पोजिसनमा नआउनु भनेको न्युट्रल हो। अब मैले चाहिँ यहाँ सबमर्ज बडीमा चाहिँ यो फिगर बनाएर हेरेँ, यो फिगर बनाएर हेर्दा चाहिँ यो मैले स्टेबल पाइरहेको छु भने यो अनस्टेबल पाइरहेको छु।
यो मैले यताबाट लगाएर एन्टी क्लकवाइज, यता क्लकवाइज लगाउँदाखेरि चाहिँ इक्वल आयो, रिस्टोरिङ मोमेन्ट चाहिँ इक्वल आयो। यहाँनिर चाहिँ यताबाट र यता डाउनवार्ड लागिरहेको छ, यो अपवार्ड लाग्दाखेरि चाहिँ यो अनस्टेबल मोमेन्ट चाहिँ अनस्टेबल भएर यो अनस्टेबल भयो। के कन्क्लुजन निकाल्यौँ भने सबमर्ज्ड बडी चाहिँ इन्स्टेबल कति बेला हुन्छ भने सेन्टर अफ ग्राभिटी चाहिँ केमा, सेन्टर अफ बियोन्सीभन्दा तल लाग्छ भनेदेखि चाहिँ। अब अनस्टेबल कति बेला हुन्छ, सेन्टर अफ ग्राभिटी चाहिँ सेन्टर अफ बियोन्सीभन्दा माथि लाग्छ। सबमर्ज कति बेला हुन्छ, सेन्टर अफ ग्राभिटी र सेन्टर अफ बियोन्सी सेम पोइन्टमा लाग्छ। अब फ्लोटिङ बडिज हेर्छौँ। If center of gravity of floating bodies lies below center of buoyancy then it is in stable equilibrium. Floating बडीको चाहिँ कहिलेकाहीँ के हुन्छ अरे भने सेन्टर अफ ग्राभिटी तलै लाग्दाखेरि पनि, सरी बियोन्सीभन्दा माथि नै लाग्दाखेरि पनि स्टेबल कन्डिसनमा हुन्छ चाहिँ हेरौँ भन्न खोजेको। यहाँनिर चाहिँ मैले गरेँ होइन, यो मेरो के भयो टिल्ट भएको, मैले हल्का यस्तो गरेको केसमा भनेको वेटले एङ्गल बनायो। अनि यो यहाँनिर चाहिँ मेरो के आउने भयो नेक्स्ट, यो मैले टिल्ट गरिसकेपछिको चाहिँ यो आउने हो। यति बेला चाहिँ स्टेबल हुन्छ अरे। इफ यो बेलामा चाहिँ के हुन्छ भने if metacenter is above than CG, सिजीभन्दा माथि मेटासेन्टर आयो भने चाहिँ के हुन्छ स्टेबल है। र if metacenter is below than CG then unstable. यो मेटासेन्टर यहाँ तल आइरह नि त सिजीभन्दा, त्यो बेलामा चाहिँ के हुने भयो अनस्टेबल हुने भयो। अब when a floating body is subjected to minor disturbance, center of buoyancy B shift to B dash. The point of intersection of line of action of B dash and BG is called metacenter and the disturbance GM is called metacentric height. अब हामी मेटासेन्ट्रिक हाइट चाहिँ कसरी डिटरमाइन गर्छौँ हेर्छौँ। In POP there is loss of buoyancy while there is gain of buoyancy into QOQ. Moment due to shifting buoyancy गर्दाखेरि FB into BM sine theta. यो कसरी भयो भने चाहिँ यहाँनिर मैले हेर्न सक्छु, यसलाई मैले हल्का टिल्ट गराएँ, यो भनेको नटिल्ट गरेको पोजिसन थियो, मैले यसलाई हल्का टिल्ट गराएको पोजिसन हो। भनेपछि मैले FB into BB sine theta, यहाँ लागेको फोर्स एफबी लागेको फोर्स इन्टु मैले यसको डिस्टेन्स गरेँ भनेदेखि मुमेन्ट आउँछ। यो भनेको के भयो मेरो weight of displace fluid into BM sine theta भयो, gamma into V displace into यति गर्नु पाएँ। मैले चाहिँ submerged immersed moment due to formation is moment due to shifting, यो चाहिँ मैले राम्रो फिगर बनाएर चाहिँ यहाँनिर गरेछु। मैले के गरेँ, स्मल एरिया डिए चाहिँ कन्सिडर गरेँ र थिकनेस अफ एरिया भनेको एक्स साइन थिटा, डिएफबी भनेको gamma into dA into x sine theta. अब त्यहाँनिर लाग्ने के कपाल निकाल्नु पऱ्यो, 2x into DFB गर्दाखेरि चाहिँ यति आउने भयो। टोटल मुमेन्ट निकाल्दाखेरि यसमा गरेँ गामा साइन थिटा बाहिर आयो, 2x square डिए चाहिँ बाहिर आयो, यो भनेको आइवाईवाई। यहाँबाट चाहिँ मेरो मेटा के अरे मुमेन्ट भनेको gamma displaced into BM sine theta हुने थाहा, भनेपछि बिएम भनेको कस्तो रहेछ आइवाईवाई बाई भी डिस्प्लेस्ड रहेछ। र यदि बिएम चाहिँ जी बिजीभन्दा ग्रेटर भयो भने स्टेबल, न्युट्रल, अनस्टेबल। र जिएम जुन छ त्यो भनेको बिएम माइनस बिजी भनेर चाहिँ हामीले यो इम्पोर्टेन्ट फर्मुलाहरू हो यो चाहिँ। A uniform body of size दियो floats in water. What is the weight of the body if depth of immersion is 0.6 meter? Determine metacentric height. GM find गरे। अर्को भनेको हामीलाई के फाइन्ड गरे, वेट अफ बडी। अब यहाँ लाग्ने वेट अफ बडी र यो के हो बियोन्सी फोर्स भनेको सेम हो, भनेपछि गामा इन्टु भोल्युम डिस्प्लेस्ड हो 9.81 into 4 into 2 into height कति दिइरहेछ 0.6 मिटरसम्म मात्र भनिदियो, भनेपछि योबाट मेरो आयो। अर्को भी डिस्प्लेस्ड मात्र निकाल्न पनि मैले सकेँ, भनेपछि भी डिस्प्लेस्ड किन चाहियो मलाई, बिएम निकाल्न चाहियो। मैले के निकाल भन्दाखेरि जिएम निकाल भन्थ्यो, भनेपछि मैले I by भी डिस्प्लेस्ड गरेँ, मैले आइएक्सएक्स र आइवाइवाई दुइटै निकालेँ। अब यो आइएक्सएक्स धेरै हुँदाखेरि त्यो अलरेडी स्टेबल हुने भइहाल्यो, त्यही भएर मैले आइवाइवाईको केसमा नि गरेँ, गरेर यति आयो। भनेपछि मैले बिएम अबाउट एक्स एक्सिस गर्दाखेरि 2.22, बिएम अबाउट 2 2 गर्दा 0.55। भनेपछि यो के हुँदाखेरि अब बिजी यसमा कसरी निकाल्छौँ, यहाँ बिजी कसरी निकाल्छौँ भनेदेखि यो जीसम्म कति दिइरह 0.5 दिइरह, यति 0.3 भनेपछि 0.5 माइनस 0.3 0.2 चाहिँ मेरो बिजी आउँछ। यहाँबाट गर्दाखेरि त यो केसमा त अलरेडी यो स्टेबल हुने भइहाल्यो, त्यही भएर जहिले पनि हामीले गर्दाखेरि यो long axis, rolling axis, short axis, pitching axis भनेर भन्छौँ। जतापट्टि चाहिँ लगाउँछ हामीलाई भने हुन्न नि त कुन एक्सिसमा गर भनेर, त्यही भएर चाहिँ जतापट्टि चाहिँ हामीलाई अनस्टेबल हुन्छ जस्तो लाग्छ त्यतापट्टि चाहिँ गरेर निकाल्ने, अथवा दुइटै निकाल्दा पनि हुन्छ।
अब अर्को छ रेक्ट्याङ्गुलर पन्टुन, वेट चाहिँ यति रे 10 meter, 7 meter wide, 3 meter deep, upper deck and empty boiler of 5.5 diameter रे, वेजिङ यति रे। एउटा रेक्ट्याङ्गुलर पन्टुनमाथि एउटा सर्कुलर टाइपको केही क्यारिज गर्दैछ भन्दैछ, जसको डायमिटर 5.5 रे, वेट चाहिँ 586 रे। Center of gravity of boiler and the pontoon are at their respective center vertical line. Find metacentric height GM नै निकाले होइन। यसको G1 र G2 भनेको त्यहीँ लाग्छ भनेर भन्दैछ। अब मैले त के निकाल्नु पर्ने हो यहाँनिर? GM निकाल्नु पर्ने हो। त्यसको लागि मलाई के चाहियो यहाँनिर? ओजी चाहिएला। जी कहाँनिर पर्छ भनेर हेर्नु पर्ला फर्स्टमा, किनभने मलाई त यहाँ G1 र G2 चाहिँ बिचमा लाग्छ भन्ने मात्र भनेर भनेछ नि त। अब मैले के गरेँ यहाँनिर भ्यारिगन्स फोर्सबाट चाहिँ एउटा लगाएँ, total weight into OG। OG भनेको कहाँनिर लाग्छ मलाई थाहा छैन है, दुइटैको बिचको सेन्टर अफ ग्राभिटी हो गरेर यो weight 1 into OG 1 plus W2 into OG 2 गरेर चाहिँ मैले यो ओजी कहाँनिर सेन्टर अफ ग्राभिटी दुइटै अब्जेक्टको चाहिँ कहाँनिर लाग्छ हेर्दाखेरि 3.75 मिटर। यो भनेको यति मात्र 3 मिटर भनेपछि योभन्दा अलि माथि लाग्दो रहेछ, त्यो गरेँ। अब वेट अफ बडी भनेको जहिले नै वेट अफ भी डिस्प्लेस्ड हो। वेट अफ बडी मलाई थाहा भइसक्यो, दुइटाको एड गरेर निकाल्ने हो। अब gamma into volume displaced, gamma भनेको मलाई कति दिइरहेको यहाँ डेन्सिटी दिइरहेको छ यहाँ 10.10 भनेर, 10.10 गरेँ मैले। त्यो पनि डेन्सिटी होइन, मलाई त्यो गामा नै दिइरहेको किलो न्युटन पर मिटर क्युबमा भन्थ्यो नि त। भनेपछि 7 into 10 into H, मलाई एच थाहा छैन, अब कहाँसम्म डिस्प्लेस गर्यो थाहा छ त थाहा छैन। भनेपछि मैले यो निकालेँ, एच यहाँबाट आयो। अब मैले बिजी निकाल्नु पर्दाखेरि चाहिँ 3.35 into 0.938, यो चाहिँ कहाँबाट माइनस गर्छु भने बिजी चाहिँ निकाल्छौँ हामीले। निकालिसकेपछि मलाई आइवाइवाई र आइएक्सएक्स आउँछ, त्यो भनेको रेक्ट्याङ्गलको मात्र निकाल्ने हो, माथिको यसमा केही लाग्दैन, त्योबाट गर्छौँ। बिएम पनि, अब बिएम भनेको IYY by V displaced हो गरेर गरेँ मैले। गर्दाखेरि बिजिएम चाहिँ यति आउँदो रहेछ, यो अनस्टेबल हुन्छ। अब यसमा चाहिँ solid cone of specific gravity 0.8 floats in water with apex downward, determine least apex angle र यो ठिटा निकाल भन्दैछ इस्टाब्लिस्ड इक्विलिब्रियममा अरे। भनेपछि मैले यसलाई चाहिँ फ्री सर्फेस दिइराख्यो, एच एल माने डी माने है यति बेला फ्लोटिङ सर्फेस। अब फ्लोटिङ बडी भनेको जहिले पनि buoyancy force equals to weight हुन्छ, भोल्युम भनेको 1/3 pi d square by 4 into L, यो चाहिँ के को हो? कोनको हो। र सेन्ट्रोइड भनेको 3/4 into L from apex लाग्छ, यो पनि के को हो? कोनकै हो। अब ओजी भनेको चाहिँ के हुने भयो? 0.75 एल र ओबी भनेको 0.75 एच हुने भयो। अब यहाँनिर वेट निकाल्यो, गामा इन्टु भी अब्जेक्ट गर्दाखेरि 0.8 into 9.81 into यति गरेँ 2.05 आयो यहाँनिर। अब मलाई भी डिस्प्लेस थाहा छ, भी डिस्प्लेस थाहा भएपछि मैले यहाँनिर राख्ने कोसिस गरेँ, राख्दाखेरि यो गामा गामा यहाँनिर क्यान्सल भयो होइन। भइसकेपछि DL square equals to x square h आउने भयो। मैले यो एक्स स्क्वायर एच कसरी आयो भनेर होला, मैले चाहिँ भी डिस्प्लेस चाहिँ एक्स माने क्या, मलाई थाहा छैन नि त एक्स माने मैले, त्यही भएर यहाँनिर एचको टर्म्समा के एलको टर्म्समा मैले एच निकालेँ होइन। निकालिसकेपछि ओबी र बिजी मेरो यहाँबाट आयो। अब मलाई हेर्नु छ बिएम, बिएम भनेको आइवाइवाई डिस्प्लेस्ड, यो भनेको पाइडी, यो मैले मानेको छु एक्स एक्स भनेर त्यो माने। अब यो गरिसकेपछि मेरो यति आउँछ यहाँबाट एक्स स्क्वायर बाई एच, मैले डिएक्स भनेको डी बाई एल भनेको यति गरेर मैले एक्सचेन्ज गर्दाखेरि चाहिँ डी स्क्वायर बाई एल चाहिँ यति आउँदो रहेछ। अब मैले d square by L BM निकालेँ, बिजी अघि निकालिसकेको थिएँ, गर्दाखेरि चाहिँ यति आयो। अब यदि स्टाबिलिटीलाई त बिएम चाहिँ ग्रेटर हुनुपर्छ, ग्रेटर हुँदाखेरि चाहिँ डी कति आउँदो रहेछ यहाँनिर 0.557 एल। अब मैले ठिटा निकाल्नु पऱ्यो भने यसरी गर्ने हो। यो 3.12मा चाहिँ fluid within a rigid body subjected to motion, acceleration and rotation भनेछ। यो चाहिँ खासै पढ्नुपर्ने त होइन, जे होस् फर्मुला चाहिँ जानिराख्नु पर्ने हुँदाखेरि चाहिँ यो चाहिँ ठिटा एङ्गल बनायो टिल्टेड गर्दाखेरि चाहिँ मैले यहाँनिर एसेलरेसनको केसमा हेरेँ भने ट्यान ठिटा भनेको minus AX by AZ plus G हुँदो रहेछ लिनियर एसेलरेसन। अब मैले यो हेरेँ, यो हेर्दाखेरि चाहिँ फर्स्टमा भनेको रेडियस are हो, तर मलाई यहाँनिर कि जेड म्याक्स र जेड मिनिमम चाहियो नि त होइन। मैले आर कतिको केसमा आर वानको केसमा गरेँ जेड मिनिमम चाहिँ, यो आर टूको केसमा हेर्दाखेरि चाहिँ Z1 Z2 minus Z1 भनेको निकालेँ।
भनेपछि जेड भनेको यहाँनिर के हुने भयो? जेड मिनिमम प्लस यति हुने भयो। मैले यो जेड not माने गर्दाखेरि चाहिँ यस्तै यो त्यति काम लाग्ने त होइन। यसको क्वेसन चाहिँ यस्तो तरिकाले आउँछ। ट्याङ्क चाहिँ यति 4 मिटर, 3 मिटर वाइड र 1.575 मिटर चाहिँ डिप छ अरे होइन। यसको स्पेसिफिक ग्राभिटी ओइल हो भने 0.85 छ भन्दैछ र डेप्थ कति छ अरे यो ट्याङ्कको 1.75 meter. Horizontal acceleration of a tank in a direction and its length. Case चाहिँ कति बेला यसको फ्रन्ट फेस चाहिँ 0.9 मिटर हुँदा अरे फ्रन्ट बटम चाहिँ एक्सपोज हुँदा भन्दैछ, बटम एक्सपोज हुँदा र 0.9 मिटर हुँदाखेरि मलाई एजेड भनेको त 0 हुन्छ, मलाई थाहा भइसक्यो। अब मलाई चाहियो एएक्स र जी। एएक्स भनेको अब मेरो कति हुने भयो? 1.75 मिटर डिप भनेछ फर्स्ट केसमा त होइन त एएक्स भनेको, त्यही भएर मैले 1.75 माइनस अब कति 0.9 बाई 4.5। यो चाहिँ मैले के गरेँ, टेन थिटा निकाल्दाखेरि यो why by x हुने हो नि त होइन। वाइ भनेको 1.75 माइनस 0.9 गरेर निकालेँ, 4.5 भनेको चाहिँ मेरो एक्स भयो, why by x गरेर यति यो एउटा यो एउटा कम्पेयर गर्दाखेरि यहाँबाट एएक्स आउने भइहाल्यो। इनिसियल भोल्युम भनेको 1.5 into 4.5 into 3 भनेर चाहिँ इनिसियल भोल्युम निकालेँ। फाइनल भोल्युम चाहिँ अब कति हुने भयो? 1.2 into 0.85 into 4.5 plus 0.9 into 4.5 into 3 गरेर 17.8875 मिटर चाहिँ मैले निकालेँ। यो मेरो निकालेपछि मैले भी डिफ्रेन्स पनि निकाल्न सक्छु। मैले यो कुन केसमा 0.9 मिटर हुने केसमा हेर्दै थिएँ। अब चाहिँ सबै भनेको नि त, अब 0.9 भनेको भनेपछि मैले 1.75 बाई 4.5 नै गरेँ। एजेड भनेको 0 हो अलरेडी, किनभने त्यो एक्सिसमा हामीले हेर्दै हेर्दैनौँ। अनि भनेपछि योबाट चाहिँ एएक्स यति आयो, फाइनल भोल्युम भनेको यति आयो। अब अर्को केस चाहिँ के हुनसक्छ भन्दा यस्तो केस हुनसक्छ। हाइट मलाई कति दियो? 1.25 दियो, सरी 1.75 मिटर मेरो ट्याङ्कको हाइट छ अरे, र यो चाहिँ 1.25 चाहिँ गयो भनेदेखि यो डुब्छ कि डुब्दैन भने यो बेला डुब्दैन, किनभने यहाँनिर भएकोले त यहाँबाट यो टिल्टेड हुँदाखेरि त यति आउँदाखेरि त यसको हाइट त यहाँसम्म जानु मिल्छ नि त, यो नपोखिने बेला चाहिँ 1.5 मिटर हुने भयो। योबाट चाहिँ हाम्रो फ्लुइड स्ट्याटिक्स चाहिँ सकिन्छ।